म्यानमारसम्मको पनि भ्रमण गरिसकेपछि त्यसबाट प्राप्त भएका विभिन्न ज्ञान र अनुभवहरूलाई पुस्तक 730 दिनको नेपाल भ्रमणसँग सम्बन्धित पुस्तक, यसै गरी देखेको विश्व र नेपाल अनि विश्व दृष्टि भन्ने 3वटा पुस्तक अनि 2टा डकुमेन्ट्री भिडियो अर्थात् वृत्तचित्रको माध्यमबाट पनि हामीले सार्वजनिक गरिसकेका छौँ। त्यति मात्रै नभएर अहिले ती प्राप्त भएका विभिन्न ज्ञान र अनुभवलाई पुस्तक र भिडियोमा मात्रै नभएर समाजको माध्यममा पनि लानुपर्छ भनेर फेरि दोस्रो चरणमा नेपालका सबै जिल्लाको भ्रमण गर्ने क्रममा धेरै जिल्ला, कोशी प्रदेश र बागमती प्रदेशका धेरैजसो जिल्लाहरूको यात्रा पनि सम्पन्न भइसकेको छ र बाँकी यात्रा पनि आगामी दिनमा हुनेछ र सबै जिल्लाका कम्तीमा पनि 2 लाख विद्यार्थीहरूको माझमा पुर्याउने हामीले लक्ष्य लिएका छौँ र नरोजल एकाडेमीले त्यो एउटा लक्ष्य लिएको छ। साथसाथै डिजिटल माध्यमबाट पनि यात्रा मोटिभेसनको एउटा सन्देश प्रवाह गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम गरिरहेका छौँ र आज यहाँहरू पनि सम्मिलित हुनुभएको छ। त्यस्तै अघि नै हाम्रो आदरणीय व्यक्तित्वले भनिसक्नु भएको छ एनएलपी कार्यक्रम, उहाँ एनएलपीको ट्रेनर हुनुहुन्छ, इन्टरनेसनल ट्रेनर पनि हुनुहुन्छ। उहाँले एन्थोनी रबिन्सदेखि लिएर एकदमै विश्व चर्चित व्यक्तिहरू को चाहिँ उहाँले ट्रेनिङ पनि लिइसक्नु भएको छ र त्यो ज्ञान र अनुभव उहाँले हामीमा, तपाईँ हामीमा चाहिँ सेयर गर्न खोजिराख्नु भएको छ। तसर्थ आफ्नो मनको मैलोलाई फाल्ने अनि अवचेतन मनलाई सदुपयोग गरेर यो जिन्दगीलाई बदल्ने यात्रामा यहाँहरू पनि सहभागी बन्न चाहनुहुन्छ भने यहाँहरू पक्कै पनि एनएलपी अर्थात् न्युरो लिङ्ग्विस्टिक प्रोग्राममा जोडिन सक्नुहुनेछ। यहाँहरूलाई यो जानकारी गर्दछौँ। यसै गरी देश तथा विदेशमा रहेर नेपाली जाति अर्थात् महाजातिका निम्ति एकदमै सक्रिय योगदान दिने र नेपालको एउटा छविलाई विश्व रङ्गमञ्चमा चिनाउन सफल व्यक्तित्वहरूलाई पनि हामीले इन्सपाइरिङ इन्टरभ्यू अर्थात् प्रेरणादायी अन्तर्वार्ताको माध्यमबाट अगाडि बढाइरहेका छौँ। यदि यहाँहरूको नजिकमा पनि त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ अथवा यहाँहरू आफै पनि हुन सक्नुहुन्छ, त्यस्तो हुनुहुन्छ भने यहाँहरूले हामीलाई जानकारी दिन सक्नुहुनेछ। यसै गरी हामीले अर्को कार्यक्रम the art of public speaking, यो प्रभावकारी रूपमा कसरी बोल्ने त भन्ने विषयमा पनि विभिन्न तालिम कार्यक्रमहरू सञ्चालन गर्ने जमर्कोका साथ अगाडि बढिरहेका छौँ। त्यसमा पनि यहाँहरू सम्मिलित हुन सक्नुहुनेछ। यसै गरी हिडन ट्यालेन्ट सो भनिन्छ, प्रतिभा जन्मजात हामीले बोकेर ल्याएको जुन प्रतिभा छ, क्षमता छ, त्यसको उद्घाटन गर्नुपर्छ भन्ने हिसाबले हिडन ट्यालेन्ट सोको कार्यक्रमहरू पनि हामीले राखेका छौँ। यस्ता कार्यक्रमहरू धेरै कार्यक्रमहरू रहेका छन्। यसै गरी IT training पनि हामीले राखेका छौँ। यी सबै कार्यक्रम हामीले एकपछि अर्को लन्च गर्ने भएको कारणले गर्दाखेरि यहाँहरू हाम्रो कार्यक्रममा सहभागी बन्दै रहनुहोला। र अब भने यो हाम्रो संस्थाले गर्ने, हाम्रो एकाडेमीले गर्ने कार्यक्रमको जानकारी दिँदै यहाँहरू आफैमा सभ्य हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, दीक्षित हुनुहुन्छ, प्रशिक्षित हुनुहुन्छ। हामीले धेरै कुरा भनिराख्नै पर्दैन। यहाँहरूको अब यो समयमा यहाँका अमूल्य सृजनाहरू हामीले सुन्नेछौँ भन्ने आशा एवं अपेक्षा राखेका छौँ। र आजको यस स्क्रिनमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, नयाँ नयाँ महानुभावहरू पनि हुनुहुन्छ, एकदमै वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ। तारा उदासीज्यू उहाँ हुनुहुन्छ, यसै गरी नवराज प्रसाईज्यू हुनुहुन्छ। यस्ता आदरणीय व्यक्तित्वहरूलाई आज देख्न पाउँदा, स्वागत गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। तसर्थ यहाँहरूले भिडियो अन गर्नुहुनेछ अनि आवश्यकता अनुसार अडियोलाई म्युट अथवा अनम्युट गर्नुहुनेछ। यहाँहरूको जब बोल्ने पालो आउनेछ त्यति बेला यहाँहरूले अनम्युट गरेर आफ्नो सुमधुर प्रतिभालाई यहाँ उजागर गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ अब भने यस कार्यक्रममा म सबैभन्दा पहिलो कुराकानी गऱ्यौँ। कुराकानी गर्दाखेरि उहाँले अन the spot नै कार्यक्रमको बारेमा मात्रै नभएर हरेक विधाको विषयमा चाहिँ उहाँले चाहिँ आफ्ना सृजनाहरू प्रस्तुत गर्ने गर्नुहुन्छ। तसर्थ आजको यस कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय व्यक्तित्व तारा उदासीज्यूलाई आफ्नो परिचय साथसाथै आफूसँग भएको सृजनालाई यस मञ्चमा, यस स्क्रिनमा प्रस्तुत गरिदिनु हुन म नरोजल एकाडेमीको सञ्चालकको हैसियतले यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ तारा उदासीज्यू।
नमस्कार प्रशिक्षकज्यू एवं सञ्चालकज्यूहरूप्रति आभारी छु। म त नयाँ नयाँ मान्छे अनि एकैचोटि यति धेरै ठुलो समुद्रमा आउन पाउँदाखेरि आफूलाई पनि धेरै नै खुसी भइरहेको छु होइन। म त धेरै नै समस्याहरूसँग जुझ्दै जुझ्दै आइरहेकी मान्छे अनि मैले पटक पटक तपाईँहरूसँग नै आफ्नै शब्दहरू सापट्टि लिइराखेको हुन्छु। हारहरूमा होइन, जीवन जितहरूमा फुलाउनुपर्छ। मैले बाँचेको कहानी अब भावी पुस्तालाई सुनाउनुपर्छ। पुनश्च फेरि एकपटक नमस्कार। म तारा उदासी।
मानव पनि लेख्ने गर्छु। मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानको राष्ट्रिय भलेन्टियर पनि हुँ म। मानव सेवा आश्रम भनेको चाहिँ कुनै पनि कारणवश सडकमा सन्तुलन गुमाएका मनोरोगीहरूको पारिवारिक पुनर्मिलन तथा इभन पारिवारिक परिवार छैन भने उनीहरूसँगैको जीवनशैली सँगसँगै बस्ने एउटा वातावरण भएको मानव सेवा आश्रम हो। त्यसमा मैले भलेन्टियर पनि गरिराखेको हुन्छु र हाम्रो प्रशिक्षकज्यूसँग मलाई मेरो स्नेह मिलन भयो। सबभन्दा पहिला यो इन्टरनेसनल ब्लड डोनेसन कार्यक्रम रहेछ यहाँ, म चाहिँ लिन पाउने मान्छे अनि उहाँहरू चाहिँ दिन पाउने मान्छे, यति धेरै दिन पाउने मान्छेहरूसँग कति धेरै खुसी भएँ म। अनि होइन, अब हामी फेरि पनि यो यत्रो ठुलो समुद्रमा आउन पाउँदाखेरि म धेरै आभारी पनि छु र म एकदम खुसी पनि छु। घरिघरिमा त मैले बाँचेको कहानी भावी पुस्तालाई सुनाउनै पर्छ भन्ने कुराहरू लिएरै पनि म बसिराखेकै हुन्छु। म चाहिँ अहिले चाहिँ यो क्यान्सर सर्भाइभर पनि हुँ र विनर पनि हुँ। म चाहिँ यो माइलोमा ट्रान्सप्लान्ट पनि हो। म धेरै ब्लड लिनुपर्छ, त्यही भएर पनि सायद संजोग भएर पनि उहाँहरूसँग मेरो भेट भयो। तर यात्रा चाहिँ जे होस् रमाइलो छ। मैले भोलिलाई त्यति धेरै हेर्दिनँ अनि अहिले जे छ त्यसैमा कति धेरै रमाउँछु। अनि अलिक गाह्रो पनि छ मलाई। गाह्रो भनेको चाहिँ अब मैले जहिले सुकै लिनुपर्छ अनि मैले लिएर मात्रै बाँच्नुपर्छ। मैले बाँच्ने भन्दा पनि मैले लिइनँ भने बाँच्न पाउँदिनँ। त्यस्ता कुराहरूलाई मैले हटाउँदै हटाउँदै मैले खुसी भएर बाँच्नुपर्छ। यति धेरै आदरणीय व्यक्तित्वहरूसँग भेट भयो, अब परिचय पनि हुन्छ, चिन्तन पनि हुन्छ। मैले यो चौतारीमा रमाउन पाउँदा आफूलाई भाग्यमानी सम्झिन्छु। अब यहाँदेखि उता कति गइन्छ, अब रमाइलो चाहिँ गर्दै जाने हो। म त यो रङ्गमञ्चमा रमाइलो गर्न मात्रै आएको हुँ होइन। अब धेरै कुराहरू सुन्ने एउटा क्षमता बनाएर चाहिँ अब सुनि नै रहन्छु तपाईँहरूका कुराहरू होइन। अनि हजुरहरू भन्दै जानु, मैले केही सुन्छु, काहीँ गल्ती भयो भने बुझिनँ नि भन्छु भन्दै म त्यसरी नै अगाडि बढ्छु होइन। ल, आजको चाहिँ मेरो पहिलो परिचय हो। मेरो परिचय चाहिँ यस्तै छ। ल, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। सबैभन्दा पहिला त यहाँले क्यान्सरमाथि पनि विजय प्राप्त गर्नुभयो। क्यान्सर विनरको रूपमा हुनुहुन्छ र सर्भाइभरको रूपमा पनि हुनुहुन्छ। यहाँलाई हाम्रो नरोजल एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। र वास्तवमा मनोबल भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा आदरणीय व्यक्तित्व तारा उदासीज्यूबाट पनि प्रकट भइसकेको छ, प्रष्ट भएको छ। तसर्थ संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै मनोबल हो, आत्मबल हो। हामीले मनोबल र आत्मबललाई जति जागृत गर्न सक्छौँ त्यति नै हामीले आफ्नो जीवनलाई धन्य बनाउन सक्छौँ भन्ने उदाहरण हामीले यहाँबाट बुझ्न सक्छौँ। मनिषा कोइराला पनि कुनै बेला क्यान्सरबाटै पीडित हुनुहुन्थ्यो। उहाँले पनि त्यो क्यान्सरलाई पनि जितेर एउटा प्रेरणादायक जीवन बाँचिराख्नु भएको छ। अन्य धेरै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। आज त्यो सवालमा कुरा गर्नु पर्दाखेरि उहाँको पनि यो प्रस्तुति हामीले देख्न पायौँ। र खास गरी मनोरोगी अथवा असहाय अथवा निसहाय जस्ता व्यक्तित्वहरूलाई उहाँहरूले जुन सेवा गर्दै आउनुभएको छ, जुन सामाजिक सेवा गरिराख्नु भएको छ, मानव सेवा आश्रमको माध्यमबाट भोलिन्टियर भएर स्वयं सेवाको रूपमा जुन सेवा गरिराख्नु भएको छ, वास्तवमा दया, माया, सेवा, परोपकार नै हामी मानव जातिका सबैभन्दा ठुला उपहारहरू हुन्, जसलाई जुनैसुकै धर्म हुन् अथवा धर्मका अभियन्ता हुन् या धर्मका प्रतिपादक हुन्, सबैले भन्ने कुरा त्यही नै हुन्। वास्तवमा भनिन्छ पुस्तकहरू आफैमा झगडा गर्दैनन्, झगडा गर्ने भनेको त पुस्तक पढेका अनुयायीहरूले आफ्नो स्वार्थ अनुकूल त्यसलाई व्याख्या गर्दा, गलत व्याख्या गर्दा मात्रै झगडा हुने हो भनेर भनिन्छ। तसर्थ हामीले यस अर्थमा लिनुपर्दछ र दया, माया, सेवा र परोपकार नै सबै धर्मको सार अथवा सबै धर्म प्रतिपादकको सार हो भन्ने कुरालाई आत्मसात गर्दै यो मञ्चमा उहाँलाई देख्न पाउँदा सायद मलाई लाग्छ फेरि हामी उहाँको केही सृजना छ भने फेरि यो मञ्चमा उपस्थित गराउनेछौँ, स्वागत गर्नेछौँ। अहिलेलाई भने उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको प्रस्तुतिमा विदेशबाट उपस्थित हुनुभएको आदरणीय व्यक्तित्व नवराज प्रसाईज्यू हामीमाझ उपस्थित हुनुहुन्छ र उहाँका लेख रचनाहरू राष्ट्रिय सञ्चार माध्यममा अस्ति पनि अनलाइन खबर के केमा पढेको जस्तो लाग्छ। उहाँ पनि एकदमै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। देश अनि आमा मातृत्व जस्ता कुराहरूमा, भातृत्व जस्ता कुराहरूमा उहाँका कलमहरू चल्ने गरेको मैले पाएको छु। तसर्थ आजको यो नरोजल एकाडेमीद्वारा सञ्चालित साहित्य शनिबारको विशेष बसाइमा उपस्थित हुनुभएको आदरणीय व्यक्तित्व नवराज प्रसाईज्यूलाई आफ्नो परिचयसहित आफ्नो प्रतिभा अर्थात् आफ्नो जुन विषयवस्तु छ त्यो चाहिँ राखिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार तालीका साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ नवराज प्रसाईज्यू।
नमस्ते सम्पूर्णमा। सर्वप्रथम त आजको यस कार्यक्रमको सञ्चालकज्यू, वरिष्ठ साहित्यकार, वृत्त चित्रकार नवराज सर, त्यसै गरी यस नरजाल एकाडेमीका महाप्रशिक्षक आदरणीय दाई, आदरणीय गुरु रामराज ओलीज्यू लगायत सम्पूर्ण उपस्थित साहित्य प्रेमी, समाज प्रेमी सम्पूर्ण महानुभावहरूमा म नवराज प्रसाईको तर्फबाट नमस्कार। म हाल वैदेशिक बसाइमा छु। यतिखेर म हाल क्यानाडाबाट यहाँहरू समक्ष जोडिरहेको छु। नरजाल एकाडेमी जसले विभिन्न किसिमका युवाहरूलाई, सामाजिक व्यक्तित्वहरूलाई साहित्य मार्फत एक ठाउँमा जोडेर जुन किसिमको चाहिँ प्रतिभाहरू सम्पूर्ण माझमा जुन एउटा प्रस्फुटन गर्ने वातावरण बनाएको छ, त्यसको लागि सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साहित्य रचना सिर्जनाहरू खासै त मलाई आउँदैन, गर्दिनँ, तर पनि अब कोही बेला यसो समसामयिक विषयमा मन लाग्यो भनेदेखि लेख्दै जाँदाखेरि कहिले कथा भए जस्तो, कहिले कविता भए जस्तो, कहिले गजल भए जस्तो हुँदो रहेछ। अब यसका राइमिङहरू, तालहरू हाम्रो नवराज सरलाई, अब यहाँ तारा उदासी म्याम पनि आज जोडिनु भएको पाएँ मैले। उहाँहरू वरिष्ठ समाजसेवी व्यक्तित्वहरूलाई, साहित्यिक व्यक्तित्वहरूलाई यसको डिटेलमा थाहा हुन्छ होला, तर हामी चाहिँ यसो देखेको विषयलाई उतार्न खोज्ने, तर अब त्यसको राइमिङ तालहरू त्यसको डिटेल विस्तृत रूपमा चाहिँ थाहा नहुने, त्यो किसिमको चाहिँ कोही कोही बेला यसो आफूलाई मन लाग्यो भनेदेखि चाहिँ लेख्ने कोर्ने प्रयास गर्दा गर्दै केही चाहिँ सफल पनि हुँदो रहेछन्, त्यसमा खुसी लाग्छ। आजको यस बसाइमा मैले एउटा सानो कविता लिएर आएको छु। विगत 4-5 वर्ष अगाडि नै लेखेको रहेछ। अब यसको केही कुराहरू त मिलाउन बाँकी छन् होला, तर जुन मैले एउटा कोर्न खोजेको, दिन खोजेको भाव चाहिँ यो कवितामा आउँछ जस्तो मलाई लाग्छ। कविता विशेष गरी गाउँमा आफू हुँदाखेरि एउटा विशेष परिस्थितिमा जुन चाडपर्व मनाउन जाँदा सहरबाट गाउँमा जाँदाखेरि चाहिँ त्यहाँ एकजना एउटा प्रतिनिधि पात्र जुन म तिहारको बेला चाहिँ गाउँमा आफूलाई टिका लाउन दिदीबहिनीहरू भेट्न जाँदाखेरि चाहिँ एउटा महसुस गरेको भेटेको प्रतिनिधि पात्र हुनुहुन्छ। अनि जसको चाहिँ अब दिदीबहिनीहरू अलि धेरैजना नजिक नजिक आसपासमा पनि हुनुहुन्थ्यो, तर उहाँले चाहिँ खासै तिहारमा चाहिँ लगातार 6-7 वर्ष टिका लाउन नपाएको एउटा गुनासो मैले त्यहाँ समाजमा पाएँ र त्यही बेलालाई, त्यही सन्दर्भलाई चाहिँ मैले एउटा आधार बनाएर चाहिँ एउटा कविता लेख्ने प्रयास गरेको थिएँ। कविता यस्तो छ, ती प्रतिनिधि पात्र रामे भनेर राखेको छु मैले। रामेको निधार लगातार 6 वर्ष खाली, कसैलाई दिदी बहिनीको ताली नै ताली, कसैलाई दिदी बहिनीको ताली नै ताली, तर सोझा रामेको निधार दिदी बहिनी हुँदाहुँदै किन लगातार 6 वर्ष खाली? कि त रामेको नियतिमा खोट हुनुपर्छ, कि त रामेको नियतिमा खोट हुनुपर्छ, कि त गरिबीको चोट हुनुपर्छ, होइन भने दोष चाहिँ कटकटाउँदो नोट हुनुपर्छ। कि त रामेको निधारमा खोट हुनुपर्छ, कि त गरिबीको चोट हुनुपर्छ, होइन भने दोष चाहिँ कटकटाउँदो नोट हुनुपर्छ। कसैलाई दिदीबहिनीको ताली नै ताली, तर सोझो रामेको निधार दिदीबहिनी हुँदाहुँदै किन लगातार 6 वर्ष खाली? रामेले घरको छानो राम्रोसँग छाउन सकेनन्, रामेले घरको छानो राम्रोसँग छाउन सकेनन्, रुपैयाँ पैसा बोकी सहरतिर आउन सकेनन्, समुद्र पारी नै त होइनन् दिदीबहिनी, तर विडम्बना रामेको घरसम्म आउन सकेनन्। खोला वारीका खोला पारी भए, खोला वारीका खोला वारीका खोला पारी भए।
खोला वारीका खोला पारी भए गए, खोला पारीका खोला वारी आए, आफ्ना रगतहरू टाढा टाढा गए, पराई रगतहरू गाडा गाडा भए। रामे बेलैमा रामेले पढ्न सकेनन्, सफलताको भर्याङ चढ्न सकेनन्। बेलैमा रामेले पढ्न सकेनन्, सफलताको भर्याङ चढ्न सकेनन्। कि त भाग्यको दोष हुनुपर्छ, कि त नियतिको खोट हुनुपर्छ, कि त च्यातिएको कोट हुनुपर्छ, होइन भने दोष त्यही कटकटाउँदो नोट हुनुपर्छ। उनीहरूले बेलैमा धन कमाउन सकेनन्, उनीहरूले बेलैमा धन कमाउन सकेनन्, दुःखमा रमाए तर सुखमा रमाउन सकेनन्। केही वर्ष निधार खाली भए, केही वर्ष आफ्नाहरू जाली भए, तर पनि आज खुसी छन् रामबहादुर। पराई ठानेकाहरू नै झरी पर्दा ओत लाग्ने पाली भए, पराई ठानेकाहरू नै झरी पर्दा ओत लाग्ने पाली भए। कि त नियतिमा खोट हुनुपर्छ, कि त गरिबीको चोट हुनुपर्छ, दोष यहाँ कसैको छैन हजुर, कि त त्यही कटकटाउँदो नोट हुनुपर्छ। Thank you, thank you so much. धेरै धेरै धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व नवराज प्रसाईज्यू। यहाँले अत्यन्तै मार्मिक कविताहरू प्रस्तुत गर्ने गर्नुहुन्छ। यो जुन गरिबीको चोटले उत्पन्न गरेको परिस्थिति, जसमा चाहिँ दसैँ पनि भन्न नपाउने, तिहार पनि भन्न नपाउने, आफ्नो परिवारलाई सुख दिनका निम्ति आफ्नो स्वदेश छोडेर विदेश जानुपर्ने बाध्यता का कुराहरू हिजोका दिनमा मुनामदनका रूपमा प्रकट भएका थिए भने आज उहाँले बिम्ब पात्रका रूपमा रामेको रूपमा प्रस्तुत गर्नुभएको छ। त्यो एउटा रामे पात्र मात्रै नभएर हामी आम नेपाली युवाको एउटा सिम्बोलिक पात्रको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। अत्यन्तै मार्मिक वेदना छ हामीसँग। अहिले यो वसुधैव कुटुम्बकम भन्न त भनिन्छ, तर पनि हरेक मानिसलाई चिनाउने एउटा आधार हुँदो रहेछ आफ्नो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज। जस्तै मैले पनि यात्रा गर्दाखेरि भारतको विभिन्न ठाउँहरूमा पुग्दाखेरि बस्न त के गर्नु, ढिँडो रोटो खाएर भए पनि देशभित्रै बस्नुपर्ने रहेछ। परदेशी भएर थोरै प्रगति गर्दा पनि मनमा कता कता चैन नहुँदो रहेछ, आनन्द नहुँदो रहेछ, अर्काको भूमिमा बसिएको छ भन्ने खालका भावहरू प्रस्तुत गर्नुहुन्थ्यो उहाँहरूले। त्यो वेदना अब यो सिर्जनाको माध्यमबाट पनि प्रकट भएको मैले महसुस गरेको छु र यो एउटा अमूल्य सिर्जना प्रस्तुत गरिदिनु भएकोमा आदरणीय व्यक्तित्व, साहित्यप्रेमी व्यक्तित्व नवराज प्रसाईज्यूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अब आजको यस कार्यक्रममा, यो साहित्य शनिबारको यस कार्यक्रममा उपस्थित एकदमै नयाँ नयाँ व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ हामीमाझ। यसै गरी मोटिभेसनल स्पिकर अनि ट्रेनर पनि हुनुहुन्छ। उहाँले मोटिभेसन स्पिकिङका क्लासहरू पनि चलाउनुहुन्छ, त्यसै गरी ट्रेनिङहरू पनि दिने गर्नुहुन्छ र उहाँले आफ्नो एउटा छुट्टै पहिचान युवा अवस्थामा गरेका सङ्घर्षहरूले उहाँलाई चाहिँ एउटा राम्रो पहिचान पनि दिइसकेको छ र आजको यस कार्यक्रममा उहाँ पहिलोपटक सहभागी बन्नुभएको छ। आदरणीय मोटिभेसनल स्पिकर साथै ट्रेनर डिआर दाहालज्यू यस स्क्रिनमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि आफ्नो संक्षिप्त परिचयसहित आफूसँग भएको सृजना या आफ्नो जीवन अनुभव यहाँलाई अगाडि बढाइदिनु हुनका निम्ति म यस स्क्रिनमा हार्दिक हार्दिक स्वागत गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ डिआर दाहालज्यू।
नमस्कार सबैजनालाई नमस्कार। धेरै धेरै धन्यवाद सर, नवराज सर। आज मात्रै हजुरसँग चिनजान भएको मेरो, आज मात्रै हजुरसँग मेरो परिचय पनि भएको दिन र आज म हजुरहरूसँग जोडिन पाएँ, म एकदमै भाग्यमानी छु। म आफूले आफूलाई गर्व ठान्छु। र यहाँ यो एउटा हामी बेलुकाको समयमा कति मान्छेहरू अर्काको कुरा काटिरहेका होलान् होइन, कति मान्छेहरू नराम्रो कुराहरू गरिरहेका होलान्, हामी भने यति राम्रो कुराहरू सिकिरहेका छौँ। त्योभन्दा अगाडि म चाहिँ मेरो परिचय दिन्छु। नमस्कार सबैजनामा, म डिआर दाहाल हो। मेरो घर चाहिँ झापा हो, बिर्तामोड, दुर्गापुर, र म अहिले काठमाडौँदेखि बोलिरहेको छु। म चाहिँ मोटिभेसनल स्पिचहरू दिन्छु र मलाई चाहिँ केले बचायो भन्दाखेरि एउटै कुराले बचायो, मेरो आशा, भरोसा र विश्वास र मोटिभेसनलले मलाई चाहिँ यहाँसम्म ल्याइपुर्यायो। र त्यो सँगसँगै एउटा मोटिभेसनल सँगसँगै मैले एउटा बुक पनि लेखेको छु र केही दिनमा प्रकाशन हुँदैछ। कस्तो भयो भन्दाखेरि यो मोटिभेसनल चाहिँ किन चाहिँदो रहेछ भन्दाखेरि यो चाहिँ एउटा जिन्दगीको सबैभन्दा एउटा पोइन्ट रहेछ क्या यो। किन भन्दाखेरि जिन्दगीमा चाहिने रहेछ कि मोटिभेट। जस्तो कहिलेकाहीँ हामी डिमोटिभेट हुन्छौँ, म जिन्दगीमा केही पनि गर्न सक्दिनँ भन्ने कुराहरू हामी गर्छौँ, तर आफूलाई भित्रबाट मोटिभेट गर्नको लागि चाहिँ केही न केही पढ्नुपर्ने रहेछ, केही न केही आफू मोटिभेट हुनुपर्ने रहेछ। मान्छेहरू भन्छन्, म कार्यक्रममा हेर्न जान्छु अथवा काहीँ काहीँ म कार्यक्रम गर्न जान्छु, त्यहाँ जाँदाखेरि धेरै मान्छेहरू क्यान्सर रोग अनि ठुल्ठुलो रोगहरूमा ग्रस्त भएको देख्छन् होइन, ठुल्ठुलो रोगहरू भन्छन्। तर वास्तवमा क्यान्सर ठुलो रोग होइन रहेछ। सबैभन्दा ठुलो रोग त के रहेछ भन्दाखेरि यो मानसिक रोग रहेछ कि। यो मानसिक रोगमा चाहिँ म केही गर्न सक्दिनँ, म केहीको लागि होइन म जन्मेको होइन, अथवा मैले केही गर्न सकिनँ, अथवा म गरिब परिवारमा जन्मेँ, अथवा म गरिब देशमा जन्मेँ भनेर मान्छेले धेरै यस्तो यस्तो कुराहरू गरिरहेका छन्। त्यो चाहिँ के हो त भन्दाखेरि एउटा माइन्डसेट रहेछ कि, एउटा चेतनाको कमी रहेछ। अनि मान्छेहरू यो जुन हुन्छ नि क्यान्सरहरूदेखि लिएर ठुल्ठुलो रोगहरू, अहिले अब ठुल्ठुलो रोगहरू आएका छन्, त्योभन्दा बढी चाहिँ मानसिक रोगले चाहिँ मान्छेहरू मरिरहेका छन् होइन। अनि अहिले हेर्ने हो भने धेरै मान्छे चाहिँ के को कारणले चाहिँ डिप्रेसनमा गइरहेका छन् भन्दाखेरि, अथवा उनीहरू चाहिँ अब होइन म केही गर्न सक्दिनँ भनेर एकदम मानसिक रोगले रहेछ कि। अनि त्यसको लागि चाहिँ एउटा मोटिभेसनल, एउटा मोटिभेट चाहिने रहेछ। अनि यो मोटिभेसनल पनि कस्तो खालको चाहिने रहेछ भन्दाखेरि प्र्याक्टिकल्ली चाहिने रहेछ कि। जस्तो हामी प्र्याक्टिकल हाम्रो जीवनमा लागू के के कुराहरू गरिन्छ त्यो कुराहरू चाहिने रहेछ। एकछिन हामी मोटिभेसनल दिन्छौँ, एकछिन हामी मोटिभेट गर्छौँ, त्यो मोटिभेसनलले अब काम गर्दैन। अब केले काम गर्छ भन्दाखेरि प्र्याक्टिकल्ली मेरो जिन्दगीमा चाहिने कुराहरू के के छ भन्ने कुराहरूले धेरै माइन्ड राख्छ भन्ने मलाई लाग्छ। अब हजुरहरूको एकदमै म चाहिँ आज एक दुई दिन चाहिँ म चाहिँ के हो त, किन चाहिँ यहाँ आएको भन्दाखेरि हजुरहरूसँग म सिक्न आएको हो होइन। हजुरहरूले धेरै कुराहरू अनुभव गर्नुभएको छ, हजुरहरूले सेयरिङ गर्नुहुन्छ, त्यो कुराहरूले मलाई मोटिभेट हुन्छ, अथवा मैले के गर्न सक्ने रहेछु अथवा मैले के गर्नु नहुने रहेछ भन्ने कुरा चाहिँ म चाहिँ सिक्न भनेर आएको हो। खासमा म चाहिँ यो साहित्य लेखनतिर खासै कविताहरू होइन यस्तो गजलहरूमा खासै छुइनँ, म चाहिँ त्यतातिर खासै मैले गरेको छैन। मैले चाहिँ के चाहिँ गर्छु भन्दाखेरि म चाहिँ एउटा पहिलेदेखि नै म केही न केही गर्नुपर्छ भन्ने कुराहरू एकदम जिज्ञासु स्वभावको हो म चाहिँ होइन। केही न केही गर्नुपर्छ अथवा यो यस्तो गर्दा के हुन्छ भन्ने कुराहरू म पहिलेदेखि नै त्यतातिर लागेँ। अनि त्यो हुँदा हुँदै चाहिँ अहिले म चाहिँ यता बढी विशेष गरेर चाहिँ म यता साइकोलोजीतिर, यता माइन्ड पावरतिर होइन, क्रिएटिभिटीतिर, त्यसलाई कसरी क्रिएटिभिटी बनाउने अथवा जिन्दगीमा कसरी अगाडि बढ्न सकिन्छ अथवा के गर्नु हुने रहेछ अथवा के गर्नु नहुने रहेछ भन्ने कुराहरू चाहिँ म त्यतातिर धेरै म काउन्सिलिङतिर, जस्तो मानौँ जस्तो हजुरको साथी अथवा हजुरलाई केही प्रब्लम भएको छ भने त्यसको सोलुसन चाहिँ कसरी गर्ने त, अथवा कुनै यस्तो हुँदैन कि कुनै पनि सोलुसन नै नहुने, कुनै पनि हुँदै हुँदैन कि सोलुसन हुन्छ। अनि म चाहिँ कस्तो भयो भन्दाखेरि पहिलेदेखि नै म चाहिँ अभावमै जिरहेको मान्छे हो होइन। अनि मान्छे दबावमा भन्दा अभावमा जियो भने एउटा चट्टान भएर निस्किँदो रहेछ कि। मेन कुरा चाहिँ जिन्दगीमा, हाम्रो जिन्दगीमा पनि अथवा हाम्रो जीवनमा प्रब्लम यदि आएन भने मान्छे अगाडि बढ्न सक्दो रहेनछ भन्ने कुराहरू मैले अनुभव गरेको छु। किन भन्दाखेरि यदि मान्छेमा प्रब्लम भएन भने उसले के को लागि अगाडि बढ्ने त, किन अगाडि बढ्ने त भन्ने कुराहरू त्यसले वाइ भन्ने कुराहरू पाउँदो रहेनछ। अनि मेरो चाहिँ जिन्दगीमा अब हुन त सबैको जिन्दगीमा प्रब्लम आउँछ नै, होइन, गाह्रो हुन्छ नै, उतार चढाव आउँछ नै, तर त्यसमा पनि मेरो चाहिँ जिन्दगीमा अलिकति बढी आयो कि जस्तो मलाई लाग्छ होइन। हुन त मेरो बाबाले पनि धेरै नै सङ्घर्ष गर्नुभएको, मभन्दा दुःख पाउनेहरू पनि धेरै हुनुहुन्छ यो संसारमा। सेक्सपियरले भन्नुभएको छ कि, उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँ मेरो खुट्टामा जुत्ता थिएन भनेर उहाँ दुःख मानिरहनु भएको थियो अरे। तर एउटा यस्तो एक दिन यस्तो दिन पनि आयो कि उहाँले खुट्टा नभएको मान्छे पनि देख्नु भएछ कि। अनि उहाँलाई के भएछ भन्दाखेरि उहाँलाई चाहिँ ओहो मेरो त चप्पल छैन अथवा जुत्ता छैन, तर उसको त खुट्टा नै रहेनछ भनेपछि यसले के बुझाउन खोजेको त भन्दाखेरि आफूमै चाहिँ केही न केही कमी भएको छ अथवा आफूसँग पर्याप्त कुराहरू छ, तर त्यसमा चाहिँ रमाउन नसकेको कारणले गर्दाखेरि अथवा खुसी हुन नसकेको कारणले गर्दाखेरि हामी धेरै दुखी हुन्छौँ होइन, आफूले आफूलाई नचिनेको कारणले गर्दाखेरि। अब मेरो जिन्दगीमा भन्नुहुन्छ भने हुन त यहाँ सुनाउनु कुनै पनि यो यहाँ मैले सुनाउँदाखेरि यो सुनाउनु खासै ठुलो कुरा त होइन, तर यहाँदेखि पाठ चाहिँ के सिक्नु पर्ने रहेछ भन्दाखेरि मैले जिन्दगीमा के के कुराहरू गरेँ अनि मैले के के कुराहरू गरेको कुराहरू चाहिँ अब मेरो जुन एउटा बायोग्राफीबाट चाहिँ गर्नु नहुने कुराहरू चाहिँ के के रहेछ त्यो कुरा चाहिँ सिक्न सकिन्छ। म धेरै जनाको जस्तो इलन मस्कको भयो होइन, ठुल्ठुलो मान्छेहरूको ठुल्ठुलो व्यक्तिहरूको म बायोग्राफीहरू पढ्ने गर्छु, अहिले पढ्न थालेको छु। किन भन्दाखेरि मैले जब पढ्न थालेँ अनि मैले पुस्तक पनि लेख्न थालेँ कि है, त्यो पढेरै मैले लेखेको हो। अनि हामी चाहिँ सफल व्यक्तिको कसरी सफल व्यक्ति भयो भनेर भन्नुभन्दा पनि कसरी ऊ असफल भएर चाहिँ सफल भयो भन्ने कुराहरू हामीले सोच्नु जरुरी रहेछ कि मेन कुरा चाहिँ त्यो खोज्नु जरुरी रहेछ। जस्तो हामीले इलन मस्कलाई हेर्ने हो भने इलन मस्क सबैभन्दा धनी व्यक्ति हो, संसारकै उत्कृष्ट व्यक्ति हो, एउटा मेरो आइडल पनि हो उहाँ। तर उहाँ कसरी सफल हुनुभयो भनेर हामी खोज्छौँ, हामी हेर्छौँ होइन, तर उहाँ कसरी असफल हुनुभयो र सफल हुनुभयो, उहाँको उतार चढावहरू के के आयो त भन्ने कुराहरू हामी खोज्दैनौँ मेन कुरा। अनि हामी चाहिँ अरू सफल भएको मात्रै देख्छौँ, तर सफल कसरी भयो, वाइ, यो वाइले धेरै कुराको माइने राख्छ कि धेरै कुराहरू यसले हामीलाई चाहिँ सोच्न बाध्य बनाउँछ। अनि जब हामी प्रश्न गर्छौँ, जब हामी वाइ भन्ने खोज्छौँ, अनि हामी हाम्रो जिन्दगीहरू चाहिँ त्यहीँदेखि सुरु हुँदै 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 जाँदो रहेछ। अनि मैले धेरै मान्छेहरू सफल भएको देख्थेँ, तर म चाहिँ किन असफल भएँ भन्ने कुराहरू होइन। अब म चाहिँ हेर्ने हो भने म 12 वर्षदेखि मेरो जिन्दगीमा मेरो होइन, म चाहिँ सबैभन्दा जेठो छोरो फेरि, र 12 वर्षदेखि नै मेरो काँधमा चाहिँ मेरो व्यवहारिक कुराहरूदेखि लिएर मैले कामदेखि लिएर सबै कुराहरू थाम्नु परेको कारणले गर्दाखेरि पनि अब होइन त्यो प्रकारले अगाडि बढ्न पहिला सकिएन अथवा त्यो प्रकारले पढ्न पनि सकिएन मेन कुरा भनेको। तर त्यहाँदेखि चाहिँ मैले के सिकेँ भन्दाखेरि त्यहाँदेखि चाहिँ मैले चाहिँ डरो अथवा जिन्दगीमा हार चाहिँ मान्नु नहुने रहेछ, कसरी होइन जिन्दगी अगाडि बढ्नु पर्ने रहेछ भन्ने कुराहरू सिक्दै आएँ। अनि अहिले पनि सिकिरहेको छु कि म स्टिल अहिले पनि सिकिरहेको छु। अनि सिकाइ भन्ने कुरा चाहिँ जिन्दगीमा कहिल्यै पनि नसकिँदो रहेछ। अघि सरले भन्नुभयो बाहिर होइन, बाहिरी अर्काको देशमा एकदमै गाह्रो हुन्छ, अर्काको देशमा एकदमै गाह्रो हुन्छ, तर त्यो गाह्रोको बावजुद पनि हामीले गर्नुपर्ने हुन्छ। र अब बाहिर पनि बस्यो, बाहिरको अनुभव पनि छ। बाहिर के हुँदो रहेछ भन्दाखेरि हामी एउटा छोरो मान्छे भइसके पछाडि भनेको सबै कुराको अनुभव गर्नुपर्ने रहेछ होइन। एकजना विद्वानले भन्नुभएको थियो, सबै कुराको अनुभव चाहिँ लियौ, तर त्यसैमा होइन एउटा त्यो लत लाग्ने भन्छ नि, त्यो लत चाहिँ नलगाऊ भनेर भन्नुहुन्थ्यो कि उहाँले। किन भन्दाखेरि अनुभव सबै कुराको लिनुपर्ने छ, सबै कुराको अनुभव लिइसके पछाडि मान्छेहरू भन्ने गर्छन् एउटा पढाइ होइन, पढाइ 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 भन्ने गर्छन्, तर मलाई पढाइ भनेको सेकेन्डरी लाग्छ कि होइन। अब मेरो चाहिँ ब्याचलरको पढाइ, म अहिले स्टिल अहिले पनि पढि पनि राखेको छु। अब पढाइभन्दा ठुलो कुरा चाहिँ पढ्नु रहेछ कि होइन, पढाइभन्दा पनि पढाइ चाहिँ ठुलो कुरा रहेछ। जस्तो भोगाइहरू भयो, अब कति मान्छेले पढेको हुँदैन, तर हामीभन्दा ठुलो ज्ञान चाहिँ उहाँहरूले लिएको हुन्छ भनिसके पछाडि त्यो पढेर हो नि त। अनि अब जिन्दगीमा गर्दै गएपछि अब एउटा सङ्घर्ष गर्दै गइसके पछाडि त्यो धेरै कुराले गराइले नै सिकाउँदै जान्छ। अब अहिले हेर्ने हो भने अहिले यो स्थानमा अथवा यतिको बोल्न सक्ने म के भएर भएँ भन्दाखेरि मेरो चाहिँ त्यो पढेरै हो, पढाइ भन्दा पनि पढाइ भनेको सेकेन्डरी कुराहरू हो, तर पढेरै धेरै कुराहरू होइन। अब सङ्घर्ष गर्न चाहिँ डराउनु हुँदो रहेछ, अथवा आफूले जे कुराहरू गरिन्छ त्यसमा चाहिँ एउटा विश्वास साथदेखि लिएर एउटा हुन्छ नि एउटा आशा, जुन आशा हुन्छ त्यो आशा चाहिँ कहिले पनि मार्नु नहुने रहेछ कि मेन कुरा चाहिँ। जब आशा मार्यो भने जिन्दगी आफै मर्दो रहेछ, जब आशा जीवित रहन्छ अनि आफू पनि जाग्दै गइन्छ, आफू पनि सिक्दै गइन्छ। त्यसलाई जिन्दगीमा पनि हामीले चाहिँ रेगुलर इम्प्लिमेन्ट पनि गर्दै जानुपर्ने रहेछ भन्ने कुराहरू लाग्छ। मैले आज यति नै बोलेँ, हजुरहरूबाट मैले धेरै कुराहरू सिक्नु छ, यहाँको माहौलदेखि लिएर होइन। आज हामी बल्ल भेट भएका छौँ, चिनजान हुँदैछ। अब भोलि भोलिको दिनमा चाहिँ मलाई के लाग्छ भने भोलि भोलिको दिनमा चाहिँ हामी चाहिँ एउटा एक ढिक्का भएर अथवा हामीले के सिक्नुपर्छ, हामीले के सिकाउनुपर्छ भन्ने कुराहरू म यसमा विश्वास राख्छु। र हामी अरूले केही गरेन, अरूले केही गरेन भनेर अरूलाई दोष दिनुभन्दा पनि अरूले केही गरोस् नगरोस् फरक परेन, तर मैले चाहिँ के गर्छु भन्ने कुराहरू हुन्छ। हामी एउटा अभियानमा छौँ, हामी एउटा अभियान चलाउनुपर्छ, हामीले नै हो गर्ने कुराहरू। हामीले एउटा समाजलाई, एउटा राष्ट्रलाई, एउटा देशलाई होइन, एउटा परिवारलाई हामीले चाहिँ एउटा भाइब्रेसन, पोजिटिभ भाइब्रेसनहरू छोड्नुपर्ने हुन्छ। हामीले जे कुराहरू सिकेको छौँ त्यो कुराहरू अरूलाई सिकाउँदै, अरूलाई अगाडि बढाउँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँहरूको अभियानमा चाहिँ म भर्खर भर्खरै जोडिएको छु। सधैँ साथ सपोर्ट यसरी नै होइन, योभन्दा धेरै साथ सपोर्टहरू हुन्छ र धेरै कुराहरू सिक्न पाइन्छ, धेरै कुराहरू गर्नु छ, त्यो म अपेक्षा राखेको छु। यति भन्दै म आजलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार सबैजना।
हस्, धेरै धेरै धन्यवाद डिआर दाहालज्यू, यहाँले आफ्नो जीवन अनुभव संक्षेपमा भए पनि हामीलाई राखिदिनु भएको छ। त्यसबाट पनि हामी प्रेरित भएका छौँ। हाम्रो जीवनलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा यो आफैमा महत्त्वपूर्ण विषय हो। संक्षेपमा भए पनि यहाँका प्रस्तुतिहरू आज श्रवण गर्न पाउँदा खुसी लागेको छ र यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र आजको हाम्रो यस स्क्रिनमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू क्रमिक रूपमा जोडिराख्नु भएको छ। यसै गरी कृष्ण गिरीज्यूको आगमन भएको छ, रामु ओलीज्यू हुनुहुन्छ, यसै गरी रिजन भण्डारीज्यू हुनुहुन्छ। स्यामसङ ग्यालेक्सी S25 अल्ट्राबाट उहाँले रिनेम गरिदिनु भए अझ सजिलो हुने थियो, उहाँ पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। र अबको क्रममा म आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनु हुनका निम्ति हाम्रो सधैँभरि यो कार्यक्रममा सहभागी पनि बन्ने गर्नुहुन्छ, इटरीबाट जोडिनु भएको एकजना भाइ हुनुहुन्छ रिजन भण्डारीजी। उहाँलाई आफ्नो परिचय र आफ्नो केही प्रतिभा छ भने संक्षेपमा राखिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ रिजन भण्डारीजी।
नमस्कार सम्पूर्णमा। अहिले हाल चाहिँ म इटहरीबाट अहिले 11 कक्षामा अध्ययन गर्दैछु र आजको मेरो कविताको शीर्षक रहेको छ जीवन। मेरो कविता यस प्रकार सुरु हुन्छ। शत्रु धन कमाउँछ तर खुसी हराउँछ, कुरा काटेर ऊ आफै थाक्छ, केही नपाउँछ। हामीले भने कर्मको बाटो समाउनुपर्छ, धैर्य र सत्यलाई सधैँ अँगाल्नुपर्छ। स्त्रिया होइन प्रेरणा लिउँ सफलताको कथा, बिना घमण्ड बढाउँ जुनुन र विनम्रता। जीवन सजिन्छ सधैँ र श्रमले, बिजाउने होइन जोड्ने बनाउ मनले। शत्रुले देखाओस् जुनसुकै चाल, सच्चा जित हुन्छ आत्मा विश्वास र धैर्यताको कमाल। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय मित्र रिजन भण्डारीजी। यहाँले धैर्य अनि आत्मविश्वास जस्ता कुराहरूले जीवनलाई कसरी सफल बनाउन सकिन्छ भन्ने खालको साङ्केतिक भाव बोकेको कविता वाचन गर्नुभएको छ। यहाँको आगामी दिनको पनि एकदमै उज्जवल भविष्यको शुभकामना नरोजल एकाडेमीको तर्फबाट। निरन्तर अगाडि बढिराख्नुहुन्छ, सधैँभरि हामीलाई स्नेहपूर्वक आएर आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यसै बिचमा हाम्रो यस कार्यक्रममा रेडमी नोट 7बाट पनि उपस्थित हुनुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम भइदिएको थियो भने म नामसहित वाचन गर्ने थिएँ। यदि त्यो रिनेम गर्न मिल्छ भने यहाँले रिनेम गर्न सक्नुहुन्छ। अनि शारदा सेडाईज्यू साहित्य शास्त्र भनेर नाम टिपोट गराउनु भएको छ। यदि उहाँ यस कार्यक्रममा उपस्थित हुनुभएको छ भने आफ्नो परिचय साथसाथै आफ्नो प्रतिभा पनि पक्कै पनि केही न केही प्रतिभाका कोसेलीहरू लिएर उपस्थित हुनुभएको होला। उहाँलाई यो फ्लोर म हस्तान्तरण गर्न गइरहेको छु। कृपया शारदा सेडाईज्यू हुनुहुन्छ यस मञ्चमा भने उहाँलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। कृपया जोरदार ताली। उहाँ हुनुहुन्न होला सायद, अहिलेसम्म जानकारी हामीलाई प्राप्त भएन। अब यस क्रममा यहाँ नयाँ नयाँ व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले स्वागत गरिरहेका छौँ। र हाम्रो यस नरोजल एकाडेमीका वरिष्ठ प्रशिक्षक NLP trainer Ramraj ओलीज्यूलाई केही समयका निम्ति फेरि आफ्नो एउटा प्रस्तुति, उहाँको पनि सृजनात्मक प्रस्तुति, साहित्यको कुरा, त्यसपछि यो संस्थाको विषयका बारेमा प्रकाश पारिदिनु हुनका निम्ति म यो फ्लोर हस्तान्तरण गर्दछु। कृपया जोरदार तालीका स्वागत गरौँ। आउँदै हुनुहुन्छ वरिष्ठ प्रशिक्षक NLP trainer Ramraj ओलीज्यू।
नमस्कार, नमस्कार, नमस्कार। भविष्य तिनीहरूको हो जो आफ्नो सपनाको सुन्दरताको पछि लाग्न सक्छ। भविष्य तिनीहरूको हो जो आफ्नो सपनाको सुन्दरतामा विश्वास गर्छ। यो एलनोर रुजभेल्ट भन्ने एकजना विद्वानले भनेको भनाइ हो। मेरो नाम रामराज ओली, जन्मस्थान दोलखा अनि चितवन, खैरनी चितवन हुर्केको र हाल अकल्यान्ड न्युजिल्यान्डबाट अहिले यहाँको रातको लगभग लगभग 2:19 भएको छ। सर्वप्रथम आज यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका यहाँलाई धेरै धेरै धन्यवाद प्रदान गर्दै नरजल एकाडेमी यहाँहरूलाई हृदय हार्दिकताको साथ यहाँहरूलाई स्वागत गर्दछ। हरेक शनिबार हामीले साहित्य शनिबार सँगसँगै हामीले नरोजल एकाडेमीले public speaking, effective public speaking अनि टट टिचर ट्रेनिङ लगायत NLP, trauma healing जस्ता धेरै कुराहरू हामीले सञ्चालन गरेका छौँ र निकै भविष्यमै हामीले पब्लिक स्पिकिङ सुरु गर्ने सोचेका छौँ। यहाँहरूलाई जानकारी हुने नै छ। वास्तवमा हामीले नरोजल एकाडेमी किन यसो गर्दैछौँ? मैले अघि नै सुरुवातमै यहाँहरूलाई जानकारी गराइसकेँ कि नर भनेको मानिस, उज्जवल भनेको मानिसहरूको जीवनमा उज्यालो ल्याउने एउटा यस्तो संस्था जसले चाहे अगाडि ठुलो मासको अगाडि बोलेर किन नहोस्, चाहे उनीहरूसँग रहेका तीभित्र मनमा रहेका भावनाहरू, अप्ठ्यारा र समस्याहरूलाई ती बाहिर उजागर गरेर कसै हामीहरू समक्ष सुनाएर उहाँहरूको आनन्द दिएर किन नहोस्। त्यसै गरी भनिन्छ नि, यहाँहरूलाई थाहा छ, समस्या भनेको जीवन हो, समाधान जिउने कला हो। वास्तवमा समस्या जीवनमा समस्या भएन भने जिन्दगी नै चल्दैन। त्यस कारणले हामीले हामीसँग भएको समस्याको कसरी समाधान गर्ने भन्ने कुरा is art of life. Problem is a life, the solution is art of life. कति सुन्दर छ, सुन्न पनि सुन्न मजा लाग्ने र जिन्दगीलाई पनि त्यसरी लिने हो भने कति हामी अगाडि बढ्न सक्छौँ। हेर्नुहोस् त, एकजना विद्वान, मैले भन्थेँ, अहिले यहाँ साथीहरूले भनिसक्नु भएको छ, एकजना आफूलाई मोटिभेसनल स्पिकर भन्ने टोनी रबिन्सनले भन्नुहुन्छ, the more you fall down the more you wake up. जति तपाईँ लड्नुहुन्छ त्यति धेरै उठ्नुहोस्, त्यति पटक उठ्नुहोस् कि you need to have a winner mindset. तपाईँले आफ्नो दिमागमा म जित्छु भन्ने माइन्डसेट लिएर चढ्नुभयो भने तपाईँले एक दिन अवश्य जित्नुहुन्छ। त्यसैले भन्छन्, dream when you wake up, the universe will line it up when you sleep. जब तपाईँले उठेको बेलामा सपना देख्नुभयो नि, त्यो सपना हो। सुतेको बेलामा देख्ने सपना त के हो त? नाइटमेयर मात्रै हो, त्यो सपना होइन। उठेका सपनाहरूले तपाईँले आफ्ना साथीहरू बिच अथवा कोही बिच ब्रेन स्टर्मिङ गर्नु हो भने ती सपनाहरू तपाईँ सुतेको बेलामा यस्तोसँग लाइनअप गरिदिन्छ कि आफसे आफ तपाईँले सकारात्मक कुराहरू गर्न थाल्नुभयो भने तपाईँको आफ्ना सपनाहरू आरामसँग बन्दै जान्छ। त्यसै कारणले यी सानो जानकारीसहित मेरो एउटा कविता छ। म चाहिँ सफलतालाई अँगालेको मान्छे, सफलता र खुसीका कुराहरू गर्ने मान्छे र यी सफलता र खुसीको मध्येमा सफलतासँगै सफलताको एउटा बाटोसँगै एउटा कविता यहाँहरूसम्म समक्ष प्रस्तुत गर्न गइरहेछु। कविताको शीर्षक छ सफलताको बाटो। लक्ष्य ठुलो टुङ्गोमा राख, आँखा तिग्राई गर, खोज्ने मनले पाउँछ सही बाटो सजाई, अनुशासनको कडा डोरी बाँध शिरमा, चल्न सक्छ अब तिमी सधैँ सफल गिरी। सिक्ने बानी जारी गर, जारी राख ज्ञानको धारा, बढ्छ शक्ति जीवनमा खुल्छ नयाँ द्वार, बढ्छ शक्ति जीवनमा खुल्छ नयाँ द्वार। समयको मोल बुझी काम गर नियतले, समयको मोल बुझी काम गर नियतले, छिन्न छाट नगरी बिताऊ प्रत्येक पल, छिन्न छाट नगरी बिताऊ प्रत्येक पल। सकारात्मक सोच फैलाई मनभित्र साँच सधैँ, सकारात्मक सोच फैलाई मनभित्र साँच सधैँ। आत्मविश्वासले जित्छ तिम्रो हरेक अवधि, आत्मविश्वासले जोड्छ तिम्रो सधैँ अवधि। रोगमुक्त तन स्वास्थ्य र मनको राख ख्याल यो, रोगमुक्त तन स्वास्थ्यको मन ख्याल राख यो, सफलताको आधार यो यही नै भन्ने यो हो, सफलताको आधार यही नै भन्ने छ। गल्तीबाट सिक्ने सहमत गर्न नडराऊ, गल्तीबाट सिक्ने सहमत नडराऊ साहस, गल्तीबाट सिक्ने साहस गर्न नडराऊ। पर्खाल झर्दा पनि फेरि उठ्ने अघि जाऊ, पर्खाल झर्दा पनि फेरि अघि उठ्न जाऊ। जोखिम उठाऊ नयाँ बाटो हिँड्न सक्छौ, जोखिम उठाऊ नयाँ बाटो हिँड्न सक्छौ। अरूभन्दा फरक तिम्रो पहिचान बन्न सक्छौ, अरूभन्दा फरक तिम्रो पहिचान बन्न सक्छौ। मिलेर बस्ने सहयोगको सूत्र बढाऊ, मिलेर बस्ने सहयोगको सूत्र बढाऊ। सँगै काम गर्दा विजयको शिखर चढाऊ, सँगै काम गर्दा विजयको शिखर बढाऊ, सँगै काम गर्दा विजयको शिखर बढाऊ। धैर्यको ढुङ्गामा घस्दै गरेर टिकिरहौँ, धैर्यको ढुङ्गामा घस्दै गरेर टिकिरहौँ। लक्ष्यसम्म पुग्न नछाडी कहिले अघि बढौँ, लक्ष्यसम्म पुग्न नछाडी कहिल्यै अघि बढौँ। नमस्कार।
हार्दिक हार्दिक आभार आदरणीय वरिष्ठ प्रशिक्षक एनएलपी ट्रेनर रामराज ओलीज्यू। सफलताको विषय, धैर्यको विषय, आत्मविश्वासको विषयलाई यति मजाले माला हुने र हामी माझ प्रस्तुत गरिदिनु भयो कि अब हामीसँग बाँकी रहेको जीवनलाई साँच्चै नै लगाउनुपर्छ, एउटा सार्थक जीवनका निम्ति लगाउनुपर्छ। किनकि जब जागे तब सबेरा भन्ने भनाइ पनि छ। जागेपछि सबै कुरा सबेरै हुन्छ र निदाउने हो भने कुनै कुरा पनि छिटो हुन्छ भन्ने कुरा हुँदैन। त्यही कुराको भाव बोकेको वास्तवमा के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने भनाइ पनि रहेको छ। र यहाँले गल्तीका कुराहरू पनि गर्नुभएको छ। वास्तवमा गल्ती मान्छेबाटै हुने हो, त्यसलाई सच्याउँदै हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफलता प्राप्त गर्नेछौँ। यहाँले प्रस्तुत गर्नुभएका सार तत्त्वहरू धेरै रहेका छन् र यो एकदमै महत्त्वपूर्ण प्रस्तुति साथसाथै संस्थाको बारेमा यहाँले हाम्रा आदरणीय साहित्यिक मनमा जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र हामी माझ आज नयाँ नयाँ आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यसै गरी ईशा भण्डारीज्यूलाई पनि यहाँ स्क्रिनमा देखिरहेको छु। र अबको समयमा म आफ्नो छोटो परिचय अनि आफ्नो कुनै प्रस्तुति, यहाँका केही प्रस्तुतिहरू रहेका छन् भने आफ्नो प्रस्तुतिहरू पनि राखिदिनु होला। र जति पनि यहाँ उपस्थित हुनुभएका आदरणीय साहित्यिक मनहरू हुनुहुन्छ उहाँहरूले भिडियो चाहिँ अन गरिदिनु होला, किनभने एक त कतिपय अवस्थामा रिनेम नगरेको कारणले गर्दा यहाँहरूको नाम हामीले उच्चारण गर्न सक्दैनौँ। अर्को कुरा यहाँहरूलाई भिडियोमा पनि देख्न पाइएन भने अलिकति खल्लो हुन सक्छ। तसर्थ भिडियो अन गरेर आफ्नो प्रस्तुतिहरू दिनुहुनका निम्ति हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र अबको स्क्रिनमा हामी स्वागत गर्छौँ आज चाहिँ नयाँ रूपमा प्रस्तुत हुनुभएको आदरणीय व्यक्तित्व ईशा भण्डारीज्यूलाई हामी हार्दिक हार्दिक स्वागत गर्छौँ। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। केही त कुरा छ, केही त चाहना छ ती पानीका थोपाका, केही त चाहना छ ती पानीका थोपाका, नत्र कसले आँट गर्छ आकाशबाट जमिनमा झर्न। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा म ईशा भण्डारीको तर्फबाट हार्दिक नमस्कार। म ईशा भण्डारी, घर मेरो दोलखा, पेसाले म एक विद्यार्थी। आजको यस भर्चुअल रङ्गमञ्चमा हजुरहरूको माझमा मैले एउटा सुन्दर र मिठो कविता लिएर आएको छु। सुरु गरौँ है त। मेरो कविता रहेको छ म, चिता र बा।
हस्, अवश्य।
यो एक मुक्तक छन्दको कविता रहेको छ। आज म लडिरहेछु डङरङ्गसँग, सेतो वस्त्रले रङ्गिँदै, जीवनसँग दङ्गिँदै, ठ्याक्कै जन्मिन लागेको अवस्थामा जस्तै, त्यस्तै मस्त र निर्लज्ज। फरक यति मात्रै छ, जन्मदा आमाको काखमा बेरिँदै चिच्याइरहेकी थिएँ, अहिले काठमा च्यापिँदै टोलाइरहेको छु, बडो आरामका साथ। नबोली नबोली मलाई मेरा बाले पोल्न खोजिरहेका छन् दागबत्तीले। अचम्म, म पोल्न खोजिरहेकै छुइनँ। खोइ किन हो, म जिउँदामा जस्तै अटेरी पो रहेछु क्यारे। मलामीबाट आवाज निस्किन्छ, घिउ नपुगेर हो, एक माना घिउ थपिदिनु, मजाले आगो बल्छ। अनि म सम्झन्छु फेरि, सानोमा भात खान लाग्दा आफू अगाडिको थाल त्यसै राखेको देख्दा मेरा बाले भन्नुहुन्थ्यो, एक चम्मच घिउ थपिदेऊ न, मजाले भात खान्छे। अनि म मक्ख हुँदै थाल रित्याउँथेँ। त्यति बेला पनि म मौन भई थाल अगाडि बसिरहेकी हुन्थेँ र मलाई एक चम्मच घिउ भएको थियो। आज पनि म मौन नै छु, तर मलाई एक माना घिउले पनि पुगिरहेको छैन। सायद म अलि लोभी भएछु क्यारे। चितामा पनि म सोचिरहेछु, चितामा पोलिँदै मैले दिनदिनै बालाई नयाँ नाना भन्दै पिरोल्दै गर्दा बाले भन्नुहुन्थ्यो, पर्ख न नानी, दसैँ आउँदैछ। त्यति बेला वर्षमा एकचोटि नयाँ लुगा लाउँदा संसार नै मेरो जस्तो लाग्ने मलाई आज बिल्कुलै निर्वस्त्र जाँदैछु र पनि मान्छे पछि कात्रोले मलाई सिँगारिरहेका छन्। त्यो पनि मेरो आग्रह बिना। म मन मनै इच्छा हाँस्ने गर्दछु। मलाई पोल्ने प्रयास जारी नै छ। म भने केही थाहा नपाए जस्तै पल्टिरहेछु, स्वाङ पार्दै। मैले आफूले आफूलाई जलाउने बेला बालाई सघाउन सकिनँ र बा मलाई जल्नका लागि आग्रह पनि गर्न सक्दैनन्। म सम्झन्छु, म सानो हुँदा कचौरामा दुध पिउन लाग्दा हात पोल्दा हात फुफू गर्दै आफैले पिलाइदिने मेरा बा आज पनि छोरीलाई पोल्यो कि भन्दै हात थमाउँदै आगो पिल्याउन खोजिरहेका छन्। यति बेला बालाई सम्झेर भक्कानो फुटेर आउँछ अनि बग्छन् आँसु ती नारायणी भन्दा ठुलो बेगले। मनमा नै सहे, कसैले नदेख्ने गरी। म सम्झन्छु फेरि बा सहर जान लाग्दा बाको पछि गरेर म रुँदै भाग्थेँ, बाको हात समातेर, बालाई छोड्न नसकेर। अनि बाले मेरो हातमा 1 रुपियाँको सिक्का राख्दै मिठी ल्याइदिने भन्दै फकाउने गर्थे। र आज म यति ठुलो भएछु कि मैले नै बालाई फकाउँदैछु, सानामा बा जानुभएको सहरभन्दा धेरै टाढाको सहर जानका लागि। र बा पनि मेरो खुट्टा समातेर छोडी नजानका लागि विलाप गर्दैछन्, त्यही एक दुई टिला छर्दै मेरो शरीरमा। मेरो मानस पटलमा आउँछन् फेरि मेरो बाको सपना, म डाक्टर बन्ने सपना। र अहिले उनको सपना कति फेरिएको छ। आज उनी मेरो निलो रासलाई रातो बनाउने सपना देखिरहेका छन्। सम्झन्छु फेरि म एकपटक म बालाई दुःख दिनकै लागि भनेर जबरजस्ती निदाएको जस्तो गर्थेँ अनि धेरै बेरसम्म घचघच्याएर उठाउनुहुन्थ्यो। आज पनि म निदाइरहेछु मस्तसँग र बा आज पनि मलाई घचघच्याइरहेछन् धेरै बेरसम्म, मलाई उठाउनकै लागि भनेर। तर पनि म उठ्न सक्दिनँ। तर मैले जानी जानी होइन है, मलाई माफ गरिदेऊ। अन्तिम पटक अन्तिममा मेरो निलो लास जलाई छाडे मैले मान्दा मान्दा नमान्दै, तर पनि म चिच्याएर भन्न सकिनँ, बा मलाई पोल्यो, अथवा बा बेसरी पोल्यो के। धन्यवाद, यति नै।
अत्यन्तै मार्मिक, अत्यन्तै हृदयस्पर्शी बासँगका सम्झनाहरू जुन शब्द मार्फत यहाँले व्यक्त गर्नुभयो त्यो एकदमै हर्ट टचिङ, कुनै शब्दै छैन। यहाँको यो समयमा यस किसिमको जुन सृजना प्रस्तुत गर्नुभयो यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना सिङ्गो नरुजल एकाडेमीका तर्फबाट। आगामी दिनमा पनि यो साहित्य शनिबारको अङ्कमा यहाँलाई सधैँभरि स्वागत गर्न पाइयोस् र हामीले नयाँ नयाँ कविता श्रवण गर्ने मौका यहाँको माध्यमबाट यहाँको सृजनाहरू सुन्ने मौका हामीले प्राप्त गरौँ, हामी यही कामना गर्दछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो यस साहित्य शनिबारको विशेष बसाइमा आज उपस्थित हुनुभएको अर्को आदरणीय व्यक्तित्व रामु ओलीज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि आफ्नो परिचय सहित आफ्नो प्रतिभा यस मञ्चमा, यस स्क्रिनमा राखिदिनु हुन म नरोज्जल एकाडेमीको सञ्चालकका हैसियतले यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ रामु ओलीज्यू।
सम्पूर्णमा नमस्कार। आजको यस साहित्यिक माहौलमा जोडिने मौका दिनुभएकोमा नरज्जल एकाडेमीलाई धन्यवाद दिन चाहन्छु। स्वर सुनिरहेको छ मेरो?
सुनिँदैछ सर, सुनिँदैछ।
मेरो नाम चाहिँ रामशरण ओली, हाल दोलखामा छु म। र मैले चाहिँ एउटा गजल गाउने प्रयत्न गर्दछु हजुरहरूको सामुन्नेमा, हजुरहरूले स्वीकार्नुहोस्। झुठो कुरा हो कसैले के पिर मलजल गरेर, झुठो कुरा हो कसैले के पिर मलजल गरेर, झुठो कुरा हो कसैले के पिर मलजल गरेर, मुखले ठिक्क सामुन्ने र कुना छलफल गरेर, झुठो कुरा हो कसैले के पिर मलजल गरेर, मुखले ठिक्क सामुन्ने र कुना छलफल गरेर, होला निचो देखाउन, होला निचो देखाउन, खित्त खित्त हाँसी उँचो भई, आफै न्याकिन्छन् र कुरा हुन्छन् हलचल गरेर, थियो बुझेको कठिनाइ हिँड्यो मन्द मुस्कुराई, थियो बुझेको कठिनाइ हिँड्यो मन्द मुस्कुराई, भोग्न बाँकी थियो जसले, भोग्न बाँकी थियो जसले, हिँड्यो खलबल गरेर, भोग्न बाँकी थियो जसले, हिँड्यो खलबल गरेर, ढुकी बसेछ साउ घरमा दियो सूचना कसैले, ढुकी बसेछ साउ घरमा दियो सूचना कसैले, थपी नभएको काम अझै आए अलमल गरेर, थपी नभएको काम अझै आए अलमल गरेर, छैन स्वार्थ रत्ती केही बग्नु धर्म हो मानेर, हेर बगेछ धारामा पानी कलकल गरेर, झुठो कुरा हो कसैले के पिर मलजल गरेर। हस्, धन्यवाद।
वाह वाह वाह, हार्दिक हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व राम शरण ओलीज्यू। यहाँको यो श्रुति मधुर गजल श्रवण गर्न पाइयो। समाजमा घटेका घटनाहरूको चित्रण एकदम बिम्बात्मक रूपमा चित्रण गरेर कस्तो हुन्छ भन्ने खालको एउटा भाव व्यक्त गर्नुभएको मैले चाहिँ महसुस गरेँ। अन्य अर्थहरू पनि लाग्न सक्छन्, तर जुन गजलको श्रुति मधुरता यहाँको मिठा स्वरमा जुन वाचन भएको छ त्यसले एउटा सुनमा सुगन्ध थपेको छ। यहाँलाई पनि यो नरोज्जल एकाडेमीको साहित्य शनिबारको विशेष बसाइमा सधैँभरि स्वागत गर्न पाइयोस्। यहाँका अन्य अन्य सृजनाहरू पनि हामीले हेर्न पाऊँ। यहाँलाई पनि धेरै धेरै बधाई अनि शुभकामना सिङ्गो नरोज्जल एकाडेमीको तर्फबाट। र आजको यस कार्यक्रममा हामीमा अर्को व्यक्तित्व पनि उपस्थित हुनुहुन्छ, कृष्ण गिरिज्यू। सायद उहाँ भोजपुरबाट उपस्थित हुनुभएको हो कि भन्ने मलाई लाग्दछ। उहाँलाई आफ्नो परिचय अनि आफ्नो प्रस्तुति सहित यस स्क्रिनमा हामी हार्दिक स्वागत गर्दछौँ। कृपया जोरदार तालीका साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ कृष्ण गिरिज्यू।
सम्पूर्णमा नमस्कार। म भोजपुरबाट कृष्ण गिरी।
म यहाँ चाहिँ पहिले दुईपल्ट जोडिएको थिएँ र त्यही केही कुराहरू यहाँ मार्फत चाहिँ केही बुझ्न पनि पाएको थिएँ र आज निकै लामो समय पश्चात चाहिँ यस जुममा आबद्ध भएको छु र अब आगामी दिनमा पनि जोडिने प्रयास रहने नै छ। यहाँ हजुरहरूले एउटा साहित्य सिर्जनाको एकदम महत्त्वपूर्ण कार्यक्रमको साथसाथै मोटिभेसन क्लासहरू पनि सञ्चालन गरिराख्नु भएको छ। विद्यार्थीहरूको लागि एकदम लाभदायक पनि छन्। आगामी दिनहरूमा पनि यसरी नै सक्रियताका साथ अगाडि बढाउँदै लैजानु होला। हजुरहरूलाई सम्पूर्णमा सफलताको शुभकामना। र आज चाहिँ म क्षणिक समयमा नै जोडिएको हुनाले मेरो कुनै पनि साहित्यिक सिर्जनाहरू छैनन् भन्न चाहेँ मैले।
हस्, धेरै धेरै धन्यवाद कृष्ण गिरीज्यू। यहाँले पनि हामीलाई सम्झना गरेर यो नरोजल एकाडेमीको साहित्य शनिबारको विशेष बसाइमा उपस्थित हुनुभयो र आफ्नो परिचय दिनुभएको छ, त्यसका निम्ति हार्दिक धन्यवाद। यसैबीच हामी माझ उपस्थित अर्को व्यक्तित्व हुनुहुन्छ, नेपाल 8848 भन्नुभएको छ, सायद सगरमाथाको उचाइ लिएर आउनुभएको छ उहाँ नरोजल एकाडेमीको यस कार्यक्रममा। उहाँको नाम हामीले सुन्ने अवसर पक्कै पनि पाउनेछौँ र उहाँसँग पनि केही प्रतिभाहरू छन् भने हामीले सुन्ने मौका पनि पाउनेछौँ। अत सृजना छ भन्ने जानकारी हाम्रो आदरणीय प्रशिक्षक रामराज ओलीज्यूबाट प्राप्त भएकोले अबको समय फेरि पनि म उहाँलाई नै हस्तान्तरण गर्दछु। कृपया रामराज ओलीज्यू, यहाँको प्रस्तुतिका लागि अबको फ्लोर यहाँलाई।
पुनः धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक एन्ड आजको उद्घोषक, सम्पूर्णमा पुनः नमस्कार। विशेष गरी म हाम्रो आदरणीय ईशा भण्डारीलाई विशेष विशेष र विशेष धन्यवाद। साह्रै राम्रो एकदम उत्कृष्ट कविता यहाँ वाचन गरिदिनु भएकोमा भान्जीलाई एकचोटि क्यामेरा अन गरिदिनु होला र उहाँलाई सबैले ताली बजाएर ईशा भण्डारी हृदय त्यहाँ हुनुहुन्छ, क्यामेरा अन गर्न मिल्छ?
ईशा
ईशा भण्डारी, गुड, नाइस।
भन्न चाहिँ हुनुहुन्छ।
ल विशेष सबैले, हामी सबैले ईशा भण्डारी भान्जीको क्यामेरा एकचोटि अनम्युट गर्नुहोस् त, अनम्युट गर्नुहोस् त।
हजुर,
धेरै धेरै राम्रो लाग्यो, धेरै सुन्दर लाग्यो। यसै गरी सधैँभरि कविता वाचन गरिरहनु, आफ्ना मनलाई कुरा गर्नु है। सबैजनाले, हामी सबैले उहाँलाई चाहिँ ताली बजाएर सपोर्ट गरौँ है त। Appreciate, thank you, thank you, thank you है, धेरै धन्यवाद। अनि मम्मीलाई पनि कविता भन्नु भन्नु है, त्यहाँ भन्नु है, है बोला नाम बोला बोला पछि नआउने भनेर।
नेक्स्ट
हजुर,
मामु नेक्स्ट टाइम आइसिन्छ।
okay, thank you, very nice. ल विशेष गरी त्यसपछि हाम्रो रामशरण ओली, उहाँलाई पनि विशेष विशेष धन्यवाद। साह्रै उत्कृष्ट तरिकाले आफ्ना प्रस्तुति राखिदिनु भएकोमा उहाँलाई पनि विशेष धन्यवाद। यसै गरी हामीलाई माया गरेर यस्ता राम्रो उत्कृष्ट कुराहरू लिएर आउनुहोला भन्ने हामी आशा गर्दै अब म एउटा प्रकाशको पाइला भन्ने कविता मैले चाहिँ यहाँहरूमाझ वाचन गर्ने जमर्को गर्दैछु। मेरो कविताको शीर्षक छ प्रकाशका पाइलाहरू। कविता यसरी सुरु हुन्छ। मनभरि जब हुन्छ अन्धकारको छाया, मनभरि जब हुन्छ अन्धकारको छाया, सकारात्मक सोच बन्छ ज्योतिको माया, सकारात्मक सोच बन्छ ज्योतिको माया। नकारात्मक बादल टारी हटाऊ, नकारात्मक बादल टारी हटाऊ, आकाशको सूर्य उदाउन दिल खोलाऊ, आकाशको सूर्य उदाउन दिल खोलाऊ। गरेर विश्वास अँध्यारो पन्छाउँदै, गरेर विश्वास अँध्यारो पन्छाउँदै, सकारात्मक भावना बीजहरू पाउँदै, सकारात्मक भावनाको बीजहरू पाउँदै। काँडा देखे पनि फुलको सुगन्ध, काँडा देखे पनि फुलको सुगन्ध, खोज्ने आँखाले पाउँछौ सुनौ सुँगौ अगाध, खोज्ने आँखाले पाउँछ सुनौ अगाध। धरतीमा जस्तो सुख दुःखको बाटो, धरतीमा जस्तो सुख दुःखको बाटो, सोचको रङले बदलिन्छ जीवनको ठाउँ, सोचको रङले बदलिन्छ जीवनको ठाउँ। रोएर आँसु पनि मुस्कान बनाऊ, रोएर आँसु पनि मुस्कान बनाऊ। आफ्नै प्रकाशले बाटो आफै बनाऊ, आफ्नै प्रकाशले बाटो आफै बनाऊ। असफलतालाई सिकाइ बनाऊ, असफलतालाई सिकाइ बनाऊ। हरेक चुनौती नयाँ अवसर ठानु, हरेक चुनौतीलाई नयाँ अवसर ठानु। मनको दर्पणमा सफाई गर्दा, मनको दर्पणमा सफाई गर्दा जीवनका रङ्ग चम्किन्छन् सधैँ बर्दा, जीवनका रङ्ग चम्किन्छन् सधैँ बर्दा। सकारात्मक मनको ऊर्जाको खानी, सकारात्मक मनको ऊर्जाको खानी, सपना पुग्छन् त्यहीँबाटै जाने, सपनामा पुग्छन् त्यहीँबाटै जाने। दिवा दिवा जालो झैँ फैलाऊ प्रकाश, दिवा जालो झैँ फैलाऊ प्रकाश। तिम्रो सोचले नै भविष्यमा गरौँ रास, तिम्रो सोचमा नै भविष्य गरौँ रास। धन्यवाद सम्पूर्णमा सुनिदिनु भएकोमा।
हार्दिक हार्दिक धन्यवाद आदरणीय प्रशिक्षक रामराज ओलीज्यू। अत्यन्तै मिठो, मन छुने, दिल छुने र जीवनलाई त्यत्तिकै निराश भएर बित्न दिनु हुँदैन, अगाडि बढाउनुपर्छ भन्ने भाव बोकेका कविताहरू, प्रकाशका पाइलाहरू, नामै प्रकाशका पाइलाहरू भनेर राख्नु भएको छ। शास्त्रले पनि भन्ने गर्दछन्, यम यम कामयते कामम तम तम प्राप्नोति निश्चितम। हामीले जुन कुरालाई साँच्चै अन्तर हृदयबाट नै त्यो प्राप्ति गरेरै छाड्छौँ भन्ने सङ्कल्प लिन्छौँ, निर्विकल्प सङ्कल्प लिन्छौँ, त्यो कुरा प्राप्ति भएरै छाड्छ। त्यो भाव, त्यो सन्देश समेटेको कविता प्रस्तुतिका निम्ति हाम्रो आदरणीय व्यक्तित्व यहाँलाई धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दछौँ। यसै गरी इन्फिनिक्स हट 10बाट फेरि पनि हाम्रो अर्को व्यक्तित्व उपस्थित हुनुभएको छ र यहाँ अघि मैले एउटा स्क्रिनमा च्याट बक्समा देख्दै थिएँ, रामशरण ओलीज्यूको अर्को पनि प्रस्तुति छ भने कृपया यस स्क्रिनमा उहाँलाई हामी अनुरोध गर्छौँ। हाम्रो आदरणीय नवराज प्रसाईज्यूले अनुरोध गरिराख्नु भएको छ, हजुर हुनुहुन्छ र केही प्रतिभा छ र यहाँ वाचन गर्न चाहनुहुन्छ भने यहाँले यही स्क्रिनको च्याट बक्समा यहाँले आफ्नो कुराहरू अभिव्यक्त गर्नुहोला। त्यसको माध्यमबाट हामी यहाँलाई फ्लोर ओपन गर्नेछौँ। कृपया अर्को छ भने यहाँले राखिदिनु हुनेछ। तारा उदासीज्यूसँग पनि अरू कुनै सृजना, उहाँ त अन the spot नै सृजना गर्ने सर्जक हुनुभएको कारणले गर्दाखेरि पक्कै पनि उहाँ तयारीमै हुनुहुन्छ भन्ने लाग्छ। यदि
धेरै समयपछि म एउटा सानो गजल लिएर आउँदैछु। यहाँ गजलकार मित्रहरू पनि हुनुहुँदो रहेछ। अब मित्रहरूले पनि अब आफ्ना आफ्ना गजलहरू प्रस्तुति गरिसक्नुभयो। अनि मसँग पनि एउटा विदेशमा बस्नुहुने साथीहरूसँग एउटा गजल बनियो। अहिले यहाँ पर बस्नुहुन्छ धेरैजना साथीहरू, प्रवासबाट पनि हुनुहुन्छ। प्रवासी जीवन त्यति सजिलो छैन। मैले आफूले पनि काटेको, आफूले पनि भोगेको हुनाले गर्दाखेरि हाम्रो प्रशिक्षकज्यू अहिले रातिको 1 बज्न लाग्यो, 2 बज्न लाग्यो, त्यति बेरसम्म पनि बसिरहनु भएको छ। त्यसैले गर्दाखेरि टाउकै नदुखी टाउको दुखो भने जस्तो हुँदैन विदेश, टाउकै नदुखी टाउको दुखो भने जस्तो हुँदैन विदेश, ऊ पर गएर एकछिन खेत खने जस्तो हुँदैन विदेश, ऊ पर गएर एकछिन खेत खने जस्तो हुँदैन विदेश। घरमा बसेर बाक्लो तरसँग आमाले दुध लगाएर खाए जस्तो हुँदैन विदेश, घरमा बसेर आमाले पस्किएको थालमा तर राखेर खाए जस्तो हुँदैन विदेश, टाउकै नदुखी टाउको दुखो भने जस्तो हुँदैन विदेश, टाउकै नदुखी टाउको दुखो भने जस्तो हुँदैन विदेश। पल पल एक एक छिनमा घडीको सुई सँगसँगै घुम्नुपर्छ, अनि त आफ्नो परिवार र आफन्तहरूलाई सम्झिएर पल पल रुनुपर्छ। टाउकै नदुखी टाउको दुखो भने जस्तो हुँदैन विदेश, ऊ पर गएर एकछिन खेत खने जस्तो हुँदैन विदेश। धन्यवाद।
कति हृदयस्पर्शी मार्मिक भाव व्यक्त भएको जुन कविता गजल यहाँले प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। टाउको नदुखी टाउको दुखेको, जुन घरमा त नाटक गर्न पनि पाइन्छ, मलाई यस्तो भयो उस्तो भयो भनेर स्वदेशमा त गर्न पाइन्छ, तर विदेशमा गइसकेपछि टाइम टु टाइम समय समयमा हामीले काम गर्नुपर्छ, नत्र भने कुनै गुन्जाइस हुँदैन भन्ने खालको सन्देश बोकेको यो गजल आफैमा एकदमै महत्त्वपूर्ण गजल रहेको छ र यो प्रस्तुतिका निम्ति तारा उदासी, आदरणीय व्यक्तित्व तारा उदासीज्यूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि रामशरण ओलीज्यूले अर्को प्रस्तुति लिएर उपस्थित हुनुभएको छ। मलाई यहाँ स्क्रिनमा प्राप्त भएको जानकारी अनुसार कृपया अबको फ्लोर यहाँलाई नै म प्रदान गर्दैछु। कृपया रामशरण ओलीज्यूलाई अबको अर्को प्रस्तुतिका लागि हामी जोरदार तालीका साथ स्वागत गरौँ।
फेरि पनि नमस्कार सम्पूर्णमा। फेरि एउटा गजल मैले गाउने प्रयत्न गर्नेछु हजुरहरूको माझमा यो साँझको समय। बन्यौ फुल तिमी परेली आँखामा, बन्यौ फुल तिमी परेली आँखामा, लाग्ला कि दाग कतै डर भमरामा। बन्यौ फुल तिमी परेली आँखामा, लाग्ला कि दाग कतै डर भमरामा। कैयौँ बात सुने केही गनगन बाँकी, कैयौँ बात सुने केही गनगन बाँकी, लाग्यो मात बेग्लै तिम्रो इसारामा, लाग्यो मात बेग्लै तिम्रो इसारामा, बन्यौ फुल तिमी परेली आँखामा। फुले सयौँ फुल सुकी झरे त्यसै, फुले सयौँ फुल सुकी झरे त्यसै, फक्रिरह्यो खुसी झुप्रो टहरामा, फक्रिरह्यो खुसी झुप्रो टहरामा। बसी नवरात पहेँलियो सिरा, बसी नवरात पहेँलियो सिरा, बसी नवरात पहेँलियो सिरा, स्वस्थ स्वास्थ्यवर्धक के छैन जमरामा, स्वस्थ स्वास्थ्यवर्धक के छैन जमरामा। मन्द मन्द मुस्कान ललाट चम्किएको, मन्द मन्द मुस्कान ललाट चम्किएको, लाग्यो नसरत्ती छैन मदिरामा, लाग्यो नसरत्ती छैन मदिरामा, बन्यौ फुल तिमी परेली आँखामा। धन्यवाद।
धेरै धेरै धन्यवाद यो व्यक्तित्व रामशरण ओलीज्यू। यहाँका गजलले एकदमै मिठास भाव बोकेका हुँदा रहेछन्, मार्मिक भाव बोकेका, मर्मस्पर्शी भाव बोकेका सन्देशहरू भएका गजलहरू सुन्न पाउँदा जति सुनौ उति सुनौ सुनौ लाग्ने खालको त्यो स्वर पनि एकदमै मिठास प्राप्त गरियो। यहाँलाई फेरि फेरि पनि हामी यस स्क्रिनमा देख्न पाइरहौँ भन्ने फेरि पनि कामना गर्छौँ। र जुन किसिमको यो बन्यौ फुल तिमी परेली आँखामा लाग्ला कि दाग कतै डर भमरामा भन्ने शीर्षकको गजल यहाँले प्रस्तुत गरिदिनु भएकोमा यहाँलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद। र आदरणीय साहित्यिक मनहरू, यहाँहरूसँग अन्य अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ हामी माझ र यहाँहरूका पनि केही सृजनाहरू छन् भने स्क्रिनमा रहेको च्याट बक्समा यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ र हामी त्यो यहाँहरूको सृजनालाई प्रस्तुत गर्ने अवसर प्रदान गर्नेछौँ। र आज हाम्रो यो विशेष कार्यक्रममा देश विदेश विभिन्न ठाउँबाट उपस्थित हुनुभएका आदरणीय साहित्यिक मनहरूले साँच्चै नै दिव्य बनाइदिनु भएको छ कार्यक्रम। यहाँहरू सबैप्रति हामी एकदमै आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। र मानिसलाई यो जीवन सफल बनाउने चुनौती छ, चुनौती सँगसँगै अवसर पनि छ। थुप्रै बाधा अडचन र कठिनाइहरू आउने गर्दछन्, ती कठिनाइहरूलाई पनि पार गर्दै गर्दै जिन्दगीमा हामी अगाडि बढ्यौँ भने सफलता हासिल हुन्छ भन्ने उद्देश्यले र हामीभित्र रहेका यसै गरी लुकेका यी प्रतिभाहरूलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले यो नरोजल एकाडेमीको स्थापना गरेका हौँ। र यो साहित्यको मञ्चमा मात्रै नभएर हामीसँग रहेका अन्य कार्यक्रमहरू अघि नै हामीले भनिसकेका छौँ, ती कार्यक्रमहरूमा पनि यहाँहरू जोइन भएर आफ्नो प्रतिभालाई अझै निखार्ने तिखार्ने कार्यमा सरिक हुनु नै हुनेछ भन्ने आशा एवं विश्वास पनि हामी गर्दछौँ। असफल बनाउन त दुनियाँ लाग्छ, सफलता आफै बन्नुपर्छ। असफल बनाउन त दुनियाँ लाग्छ, सफलता आफै बन्नुपर्छ। निराश बनाउन त दुनियाँ जाग्छ, आशावादी त आफै बन्नुपर्छ। निराश बनाउन त दुनियाँ जाग्छ, आशावादी त आफै बन्नुपर्छ। राम्रो कामको प्रशंसा गर्ने मान्छे त बिउ जस्तै थोरै हुन्छ। राम्रो कामको प्रशंसा गर्ने मान्छे त बिउ जस्तै थोरै हुन्छन्। नकारात्मक हुन त दुनियाँ छँदैछ, सकारात्मकता आफै बन्नुपर्छ। नकारात्मक हुन त दुनियाँ छँदैछ, सकारात्मकता आफै बन्नुपर्छ। जीवनमा दाग देखे कालो अरिङ्गार भएर चिल्छन् सबै। जीवनमा दाग देखे कालो अरिङ्गाल भएर चिल्छन् सबै। त्यो दुर्दिनमा च्याखे थाप्दैछ दुनियाँ, चारित्रिकता आफै बन्नुपर्छ। त्यो दुर्दिनमा च्याखे थाप्दैछ दुनियाँ, चारित्रिकता आफै बन्नुपर्छ। घृणा फैलाउन अति सजिलो छ, तर त्यसरी माया फैलिँदैन। घृणा फैलाउन अति सजिलो छ, तर त्यसरी माया फैलिँदैन। घर झगडा गराउने त पालोमा छन्, शान्ति संवाहक त आफै बन्नुपर्छ। घर झगडा गराउने त पालोमा छन्, शान्ति संवाहक त आफै बन्नुपर्छ। ईर्ष्यालुको भोक प्यास निद हराम हुन्छ अरूको प्रगति देखेपछि। ईर्ष्यालुको भोक प्यास निद हराम हुन्छ अरूको प्रगति देखेपछि। दुखी बनाउन त दुनियाँ छँदैछ नि हजुर, खुसी चाहिँ आफै बन्नुपर्छ। दुखी बनाउन त दुनियाँ छँदैछ नि हजुर, खुसी चाहिँ आफै बन्नुपर्छ। असफल बनाउन त दुनियाँ लाग्छ, सफलता आफै बन्नुपर्छ। असफल बनाउन त दुनियाँ लाग्छ, सफलता आफै बन्नुपर्छ। निराश बनाउन त दुनियाँ जाग्छ, आशावादी त आफै बन्नुपर्छ। निराश बनाउन त दुनियाँ जाग्छ, आशावादी त आफै बन्नुपर्छ। हस्, धन्यवाद, नमस्कार। आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यिक मनहरू, यहाँहरूले आजको कार्यक्रममा सहभागी बनेर एकदमै महत्त्वपूर्ण प्रवासमा रहेर, विदेशमा रहेर पनि आफ्ना यो समयलाई पनि परवाह नगरी यो कार्यक्रममा उपस्थित हुनुभयो। आफ्ना सुन्दर सुन्दर मार्मिक सृजनाहरू प्रस्तुत गरिदिनु भयो। देश विदेशका विभिन्न कुना कन्द्राबाट यहाँहरूको उपस्थितिले हामीलाई अझै हौसला मिलेको छ, अझै ऊर्जा मिलेको छ र आगामी दिनमा पनि यहाँहरूलाई स्वागत गर्न पाइयोस् र हाम्रा प्रतिभा, हामीसँग भएका प्रतिभाहरूलाई यसै गरी उजागर गर्दै सबैको माझमा पुर्याउन सकौँ भन्ने हामी हार्दिक कामना पनि गर्छौँ। र सम्भवतः अहिलेसम्म कुनै पनि जानकारी नभएको कारणले गर्दाखेरि हाम्रो यो आजको साहित्य शनिबारको बसाइलाई अब बिट मार्ने बेला भइसकेको छ र आजको कार्यक्रममा न्युजिल्यान्डदेखि लिएर दोलखादेखि लिएर देशको कुरा गर्ने भयो भने दोलखादेखि लिएर भोजपुरदेखि लिएर विदेशको कुरा गर्ने भने न्युजिल्यान्डदेखि लिएर विभिन्न देश, मैले नाम छुट्याएँ होला अथवा गल्ती पनि हुनसक्छ, तसर्थ मैले नाम उच्चारण गरिनँ। यहाँहरू जहाँ जहाँबाट जुट्नुभयो र आफ्ना प्रतिभाहरू सृजनाहरू प्रस्तुत गरिदिनु भयो र आजको कार्यक्रमलाई सभ्य भव्य एवं दिव्य बनाइदिनका निम्ति यहाँहरूले योगदान दिनुभयो। यहाँहरू सबैप्रति हार्दिक हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै आजको यो नरोजल युनिटले उत्पादन गरेको यो कार्यक्रम साहित्य शनिबारको बसाइ यहीँ टुङ्गिन्छ। यहाँहरू सबैको समय शुभ रहोस्। या नेपालमा रहनुभएका सम्पूर्ण आदरणीय साहित्यिक मन एवं महानुभावहरूमा शुभरात्रि अनि विदेशमा जहाँ जहाँ उज्यालो हुँदैछ त्यहाँ त्यहाँ शुभ बिहानी भन्दै आजको यस कार्यक्रमलाई हामी यहीँ बिट मार्छौँ। यहाँहरू सबैको जय होस्। हार्दिक आभार, हार्दिक धन्यवाद, नमस्कार।